त्यो हाम्रो जुत्ता छ यहाँ हुन्छ? कहाँनिर दाइ मारेको?
यहाँ यो
यहाँ भित्रै।
यस्तो
लास कहाँ थियो?
यहाँ एउटा खाट थियो।
यही भित्र मारेको?
हजुर, यहाँ एउटा खाट थियो यहाँ। त्यो खाटको छेउमा चाहिँ उसले चाहिँ अब तिनीहरूले चाहिँ हरेक चिजले
ए
हजुर
अब खुकुरी, बन्चरो अथवा बसिलो होइन, हरेक चिजले चाहिँ उहाँलाई हानेर काटेर कसरी हुन्छ एकदम बेहोस तरिकाले बनाएर अनि त्यहाँ मारेछ।
हजुर हजुर।
पुरै यहाँ खुन चाहिँ यो यहाँ जस्तो कि अब कुनै कति हुन्छ यहाँ खुन, त्यति चाहिँ खुनै खुन थियो यहाँ चाहिँ,
भनेपछि यो कोठा पनि
आमामामा।
सबै खुनै खुन, सबै खुन।
खुनको भलाइ भयो।
यहाँ चाहिँ आएर हामीले चाहिँ सबैजनालाई हामी पछि आयौँ। हामी आउँदाखेरि चाहिँ अब हामी पनि टाढोबाट अब यहाँको मान्छेहरू पनि बिचराहरू अलिक परपरै थियो होइन।
हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि यहाँको उहाँको जुन मर्नेको माइली दिदी उता चाहिँ उहाँ तल छ झोलुङ्गे पुलमा, त्यहाँबाट ऊ पनि आउनु ढिलो भयो।
झलङ्गे।
अर्को कुरो अब यहाँको जुन फुर्बाको दाजु अपाङ्ग छ, लाटो लाटो भएर उहाँ मात्रै बस्थ्यो, ऊ चाहिँ यो पल्लो कोठामा सुतेको थिएछ। अनि त्यस कारणले गर्दाखेरि के अरे यो ऊ मौका पारेर अनि उसको आमा फुर्बाको आमा उता साइला छोराकोमा धरानमा गएको मौका पारेर तिनीहरू चाहिँ यहाँ आएर हतियारहरू यहीँ आएछ।
हतियारहरू यहाँ आए, दाजुभाइ नै आए।
अब यहाँ दाजुभाइ नै यहाँ आएछ, दाजुभाइ आएर अनि त्यहाँबाट उनीहरूले अब हरेक कुरो के के गर्नुपर्छ गरेछ उनीहरूले।
के केले कुन कुन हतियार प्रयोग गरेको थियो दाइ?
अब प्रयोग त सबै थोक हतियार, अब बन्चरो, खुकुरी, बसिलो हरेक चिजहरू उनीहरूले लिएर आएर यहाँ चलाएर उनीहरू पनि खुकुरी बोकेर हिँडिँदै थियो अरे यहाँ गाउँलेले भनेको उहाँहरूले भनेका खुकुरी बोकेर तिमीहरूलाई एउटा मात्रै होइन तिमीहरूको 10 जनाको अझै ज्यान मार्नु छ भनेर चाहिँ त्यस्तो दाजुभाइ नै पुरै हुँदै थियो अरे।
फेरि हतियार पनि खुकुरी बोकेर हिँडेको दाजुभाइ नै पुरै।
अनि त्यस कारणले
हत्या गरेर कति समयमा पक्रिन सफल भयो?
उनीहरूले हतियार गरेको एकछिनमा उनीहरूले झोला तुम्बी बोकेर भाग्नु र तयारी भइरहेको थिएछ, तर उनीहरूले एकैछिनमा साथीहरू यहाँको गाउँको स्थानीयहरू भेला भएर पक्रेर उनीहरूलाई चाहिँ पक्रेर आफ्नो ठाउँ ठाउँमा लगेर अनि समातेर उनीहरूलाई नजरबन्दमा राखेछ अनि पुलिस बोलाएछ।
ए दाइ, जो मृतक थियो नि यो घरको, कुन भाइ हुनुहुन्थ्यो उहाँ चाहिँ?
हजुर, उहाँ चाहिँ कान्छा छोरा।
कति बजे राति यो घरभित्र यहाँ चाहिँ मारेर यो लास रातिको 12 बजे।
यो चाहिँ रातिको 12 बजे, हजुर 12 बजे, राति 12 अथवा 11।
टाउको कता थियो दाजु? प्रेमा दाइ, टाउको कता थियो फुर्बाको?
फुर्बाको टाउको यस्तै यहीँ खाट यहाँ, खाट यहाँ, अनि यहीँ नै चुरा पुरै यहीँ नै त्यो भएको चिजहरू सबै यहीँ छोडेछ।
यहीँ पछि खुन पुरै थियो।
यहीँ नै खुन सबै पुरा थियो। मसँग चाहिँ
टाउको कता कता थियो? ए टाउकोमा कस्तोमा चोट लागेको थियो जस्तो फुर्बाको?
टाउको सबै जिउभरि टाउकोभरि त्यो जुन हामीले भन्नै नसक्ने त्यस्तो थिएछ होइन, चिन्नै नसक्ने, मान्छे नै चिन्न नसक्ने त्यो अवस्थामा थिएछ।
पछि मान्छे चिन्न नसकिने।
त्यस कारणले गर्दाखेरि अब हामीहरू चाहिँ अलिकति ढिलो आयौँ। यहाँको स्थानीय अथवा यहाँ प्रहरीहरूको सहयोगमा चाहिँ यहाँबाट चाहिँ उहाँ जिल्ला कार्यालयमा उहाँ चाहिँ नि हस्पिटलमा पुर्याउनु भएछ उहाँहरूले सबैले भद्रपुरमा।
भद्रपुर।
अनि पछि हामी पनि यहाँ आएर घरमा आएर हेर्दाखेरि एकदम रगत पछि उहाँहरूले फोटो खिचेर देखाउनु भयो यो तरिकाले भनेर। अनि फोटो पनि यहाँ सायद मसँग त छैन, अरूहरूसँग साथीहरूसँग फोटो पनि छ त्यो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अब मेरो देखाइमा चाहिँ लाग्छ यिनीहरूलाई चाहिँ अब तिमीहरूलाई त उसले त त्यसलाई त मारे मारे, फुर्बालाई त मारे मारे, अझै 8-10 जनाको ज्यान लिनु छ भनेर कुराहरू गर्यो अरे उनीहरूले दागा धरेर।
पुरै यहाँ चाहिँ डाका झरेर गए
तर त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ कस्तो चाहिँ कैद हुनुपर्छ भनेर हजुरहरूको यो मिडिया मार्फत म केही भन्न चाहन्छु।
मिडियामा।
अब त्यस्तो ल ठिकै छ, उसले मार्यो त एउटा, तर हामी पनि एउटा गल्तीमा तरिकाले गरेछौँ भनेर उनीहरूले एउटा गल्तीको महसुस नगर्ने उसले चाहिँ त्यस्तो अरू अझै अरूलाई पनि दागा धरेर भन्ने कुरा चाहिँ त्यस्तो अब नगर्नुपर्ने थियो भन्ने कुरा पनि थियो।
अझै अझै मार्छौँ भन्ने
धम्की
धम्की दिइसकेछ,
धम्की,
दिएर गएको छ।
धम्की दिएछ।
खुकुरी बोकी बोकी।
आमामा।
अब उनीहरूलाई कस्तो सामानको सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो एउटा माग हो होइन। अब हजुरको मिडियाप्रति म चाहिँ यो भन्न चाहन्छु, सबैमा पुगोस् यो कुराहरूले, सबैले थाहा होस् यो, किनभने आज मात्रै एउटा मात्रै भयो, यो अरूलाई पनि हुनसक्छ यस्तो कुराहरू। अरू हाम्रो दाजुभाइ अरू यतातिर अरू छिमेकी यहाँ आमा बस्नुहुन्छ।
दाइलाई मैले उतै लगेँ, उज्यालोमै जाउँ हामी है, बाहिर दाइ बाहिर गएर बोलौँ ल है।
हुन्छ
ल दर्शक, यति बेला हामी चाहिँ यति बेला हामी यहाँ फुर्बा तामाङलाई हत्या गरेको घरमा छौँ।
कान्छा।
यतिखेर ठ्याक्कै।
यो अलिकति विभत्स घटना घटेको चाहिँ घरमा छौँ हामी यति बेला। हामी सँगै रहनु
यहाँ चाहिँ उहाँहरू चाहिँ मेन प्रत्यक्ष हो यहाँहरू
ए
प्रत्यक्ष हामी चाहिँ होइन, प्रत्यक्षदर्शी भन्दा पनि हामी चाहिँ अब
प्रत्यक्ष तिम्रो दाइको हामी
छिमेकी। त्यसका
अनि के राति कतिखेर आइपुग्नु कि बिहान आइपुग्नु भयो तपाईँ चाहिँ?
हामी चाहिँ लगभग 8 बजीतिर आइपुग्यौँ, 8 अथवा 9-10 बजे थियो होला हामी आउँदाखेरि।
8 बजी त्यो बिहानको बिहान आइपुग्नु भयो,
हामी आउँदाखेरि चाहिँ यहाँबाट लगिसक्नु भएको थियो, यहाँबाट लगेर पनि उहाँ जिल्ला हस्पिटलमा पुर्याइसक्नु भएको थियो।
लगिसक्नु भएको थियो। हजुर हजुर।
अनि त्यस कारणले हामी चाहिँ यहाँनिर अलिकति ढिलो भयौँ। अब त्यस्तै हो, घरबाट हिँड्दा ओर्दा हाम्रो पनि अब टाढैबाट छ, उहाँबाट उर्लाबारी मङ्गलबारबाट आउनुपर्ने, त्यति बेला आउँदाखेरि अब हामीले पनि थाहा पनि 7 बजी 8 बजीतिर मात्रै पाएको होइन।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामी आउँदा आउँदा ढिलो भयो। अनि यहाँको स्थानीयवासी जे भए पनि यहाँको स्थानीयवासीहरूलाई पनि धन्यवाद, उहाँहरूले यहाँबाट सबै उहाँ लासहरू पुलिसहरूलाई प्रशासन बोलाएर उहाँहरूले चाहिँ यहाँ सबै उहाँहरूले गरेर चाहिँ उहाँहरूको सहयोग ठुलो छ, उहाँहरूले तल पुर्याउनु भएछ। अब हामी हाम्रो यो घरकै फ्यामिली त जे होस् यहाँ भनेको फुर्बाको दिदी माइली मात्रै थियो, फुर्बाको दिदी माइली मात्रै थियो, अरू थिएन।
ए यता चाहिँ आउनुहोस् ल अलि। हजुर
उहाँहरूको मात्रै उहाँ मात्रै भएर अनि अब आमा पनि उता गएको थियो, त्यो आमा उता गएको मौका छोपेर यहाँ एउटा दाजु हुनुहुन्छ अलि अपाङ्ग, त्यो दाजु मात्रै थियो घरमा चाहिँ, पल्लो कोठामा सुतिरहेको छ।
हजुर हजुर। जानु।
त्यस कारणले गर्दाखेरि यस्तो यस्तो कार्यक्रम भयो, यस्तो हत्या भयो। सोनिका आऊ। अनि
जस्तो पेम्बा त यो हत्या गर्ने हत्याराहरूको केही थियो त्यस्तो रिसिपी पहिला केही थियो उनीहरूसँग?
यस्तो कुरो त मलाई चाहिँ यकिन थाहा भएन हजुर, यो यकिन मलाई यो थाहा भएन, किनभने अब हामी पनि पर छौँ होइन, यो कुरा यकिन मलाई थाहा भएन कुन तरिका हो के हो कसो हो त्यो कुरो थाहा भएन। तर खास चाहिँ यिनीहरू साथी साथी अरे, पहिला एकदम साथी साथी नै अरे, साथी साथी अरे।
पहिलाको चाहिँ
तर उहाँहरूको चाहिँ आफ्नो बाउ छैन, आमा पनि छैन, यस्तै हिँड्ने हिँड्ने यस्तै जतासुकै बस्ने खाने
हत्या गर्ने दाजुभाइको बुवा पनि नभएको आमा पनि नभएको।
त्यस्तो अरे भन्ने कुरा चाहिँ यहाँ मैले सुन्नमा आएको छ होइन।
ए फुर्बा यहाँ जो मरे नि उनी चाहिँ सिङ्गल थियो कि परिवारसँग बस्नु?
परिवार छ, तर परिवार अहिले विदेशमा छ हाल।
नानी बाबु के छ?
नानी छ, एउटा छोरा छ।
ए छोरा छ। छोरा कति वर्षको?
छोरा छ, छोरा ऊ लगभग 7-8 वर्षको छ, 8-9 वर्षको।
ए भनेपछि उहाँको फ्यामिली, ए फ्यामिली चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
अहिले ऊ लामा पढ्दैछ काठमाडौँमा, फ्यामिली विदेशमा छ।
दुःखद घटना घटायो है।
दुःख घटना हो यो चाहिँ। अब उहाँ विदेशमा गएको बेलामा आमा नभएको बेलामा आएर यही गरेको कारणले मैले त्यही त भन्छु, म चाहिँ के भन्छु भने सबैभन्दा ठुलो कुरो उहाँले यस्तो दागा नधरियोस् होइन, किनभने उहाँले त्यस्तो गर्यो त गर्यो एकजना त, तर त्यति एउटालाई मात्रै गर्यो भने कतिजनालाई म यस्तो गर्छु भन्ने कुरो चाहिँ राम्रो कुरो भएन होइन।
हजुर हजुर हो नि।
मेरो भन्न चाहना यो हजुरहरूको मिडियाबाट उहाँलाई के समान उयो हुन्छ त्यो चाहिँ गरिदिनु पर्यो भन्ने कुरो चाहिँ हजुरहरूको मिडिया मार्फत मैले भन्न चाहेँ।
प्रहरीले पनि उहाँलाई अब केरकार गर्दा कुरो उसले त्यही नै भन्यो। अनि पहिलाको रिसिपीको कारणले हत्या गरेको भन्ने कुरो भयो।
पहिलाको रिसिपीको कारणले मैले हत्या गरेँ भनेर। दाइ पनि संलग्न छ कि छैन भन्दाखेरि के भन्यो उसले?
त्यतिखेर दाईको कुरा भएन होइन, दाई यहाँ थिएन पनि, हामीले अब देख्ने पनि थिएनौँ। तर दाई चाहिँ दिउँसो दाईसँग यसो कतातिर रक्सी सक्सी खाँदै हिँडेको, गाउँमा सँगै हिँडेको चाहिँ मान्छेले देखेको रहेछ।
ए ए
अनि पछि भरे प्रहरीले चाहिँ केरकार गर्दाखेरि उसले भन्थ्यो अब दाइ भाइ नै भन्ने खालको कुरा रहेछ। तर त्यो भाइले चाहिँ भन्दै थियो अरे मेरो दाइ थिएन, मैले मात्रै गरेको भन्ने खालको कुरा गर्दै थियो, भन्दै थियो।
एक्लै मारेको एक्लै हत्या गरेको भन्ने उसले सुनाइरहेको थियो।
अनि प्रहरीको अगाडि पनि त्यही भन्दै थियो, मैले 10 वर्ष अगाडिको पालो फेरि हो, मलाई त्यतिखेर काटेको थियो, त्यसै मैले आज मारिदिएँ।
रिसिपी साधना गरेँ भनेर चाहिँ भनौँ।
त्यो खालको कुरा भयो क्या। अब गाउँघर
यो एउटा अनौठो घटना पनि घट्यो दसैँको मुखमा है।
हामीले कल्पनै नगरेको क्या। अब
पहिलो घटना होला यो तपाईँहरूको गाउँमा,
यस्तो घटना त यस्तो भनौँ ज्यानै लिएको यसरी हतियारै प्रयोग गरेर गरेको छ। अब मन बसेको त धेरै वर्ष त भएको छैन, तैपनि त्यही अनुसार बुझ्दाखेरि पहिलो नै होला त्यस्तो चाहिँ मैले थाहा पाएको थिइनँ।
पहिलो घटनै घट्यो।
तर हामीले कल्पना पनि नगरेको, कल्पनाभन्दा बाहिरको कुरा भयो क्या। अब त्यो पनि कसरी शङ्का गर्नु नसकिने, कसरी भन्दाखेरि अब दिउँसो सँगै हिँड्छन्, सँगै खान्छन्, काम गर्दा लगभग लगभग सँगसँगै हिँड्छौँ नि, दिउँसो पनि यहाँ अब सँगै थियो होइन। तर अब बेलुका 11-12 बजीको घटना होला सायद। अब अहिले डिटेली चाहिँ भइसकेन, उसले कतिखेर हत्या गरेको भनेर चाहिँ अब प्रहरीले इन्क्वायरी गर्नै बाँकी होला। हत्या चाहिँ उसले गरेको भनेर भनिसक्यो, तर कतिखेर गरेको, कति टाइममा गरेको भन्ने कुरा चाहिँ डिटेली भएन क्या।
ए ल thank you दाइलाई है। ल ल धन्यवाद।
ल thank you तपाईँ।